आज हे प्रभु भन्न नि मन लागेको छैन खासै, मनबाटै छैन क्या आज, डिस्टर्ब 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 भइरहेको छ। विद्यार्थीहरूलाई एक एक रुखको उदाहरण दिँदै समग्र जङ्गलको बारेमा ज्ञान दिनु। शिक्षकले पढाउँदै गर्दा भन्छन्, हेर नानी बाबुहरू, जङ्गलमा सालको रुख हुन्छ, चिलाउनेको रुख हुन्छ, हैन, आँपको रुख हुन्छ, धेरै खालका रुखहरू हुन्छन्। अब त्यो धेरै रुखहरू हुँदै गर्दाखेरि, ती रुखै रुख मिलेर चाहिँ के बन्छ त? जङ्गल बन्छ। हो, त्यसरी के गरियो त भन्दाखेरि शिक्षक रुखको एक एकवटा रुखको एक एकवटा रुखको उदाहरण यो पक्कै पनि के छ? आगमन विधि छ। किनभने उदाहरण दिँदै दिँदै के गरिएको? जङ्गलको बारेमा अवधारणा दिइएको छ। यो प्रश्न नबिगार्नु होला। प्रश्न नम्बर 2, प्रश्न नम्बर 2 हेर्नुहोस् त। यो प्रश्न नबिगार्नु होला। एकजना शिक्षकले क्षेत्रफल निकाल्ने सूत्र सिकाउँदा वर्गाकार कोठाहरू गन्ने क्रियाकलाप गराएर आयतको क्षेत्रफल निकाल्न सिकाउनु भयो, निकाल्ने सूत्र सिकाउनु भयो। अब यहाँ भन्नुहोस् बी कि सी, बी कि सी। अब यहाँ नझुक्किने है साथीहरू, नझुक्किने, बी होइन, अप्सन सी हो। औ श्यामजी, सुमित्राजी, बुझी भनेन अघि, ध्यान दिनुहोस् के सर, अनि सूत्र सिकाउँदा भनेको छ भन्नु होला, सिकाएको त अन्तिममा हो नि। कुरा बुझ्नुहोस् है, वर्गाकार कोठा गर्ने क्रियाकलाप गराएको हो, अन्तिममा सूत्र सिकाएको हो। आगमन विधि के हो त? आगमन विधि के हो त भन्नुहोस् त? आगमन विधि भनेको क्रियाकलाप गराएर अन्तिममा सूत्र पत्ता लगाउने त हो नि। निगमन विधिमा चाहिँ के हुन्थ्यो त? एकजना शिक्षकले क्षेत्रफल निकाल्ने सूत्र सिकाएर अभ्यास गराउनु भयो भने भए के हुन्थ्यो? सूत्र सिकाएर भनेको भए निगमन हुन्थ्यो, या त सूत्र सिकाउँदा भनेको थियो। त्यही भएर मैले रातो कलर गर्दैछु, हेर्नुहोस् न अहिले यो प्रश्न यसरी पढ्नुहोस् त। यो प्रश्न वर्गाकार कोठाहरू गन्ने क्रियाकलाप गराएर अन्त्यमा आयतको क्षेत्रफल निकाल्ने सूत्र सिकाउनु भयो भनेर पढ्नुहोस् त। रातो कलर लगाए जति पढ्नुहोस् त बुझिहाल्नुहुन्छ, रातो कलर लगाए जति पढ्नुहोस् त। त्यो झुक्क्याउने खालको प्रश्न हो क्या, यो माविमा सोधेको प्रश्न हो 2078 सालमा। हेर्नुहोस् त, सरले फेरि कति धेरै एउटै कुरामा गफ गरेको भन्नुलाई यो गफ होइन, परीक्षामा सोध्ने कुरा हो, सोधेको कुरा हो। भोलि अर्को प्याटर्नबाट प्रश्न सोध्नु सक्ला, कन्सेप्ट बुझ्नु पर्यो, कन्सेप्ट बुझ्नु पर्यो है। ल, प्रश्न नम्बर 3, कुनै विषयसँग सम्बन्धित यन्त्र वा उपकरणको सजगतापूर्वक सञ्चालन गरी व्याख्या गर्दै सिकाउने विधिलाई के भनिन्छ? अघि 78 को प्रश्न, यो 79 को प्रश्न। अघि 78 को प्रश्न, अहिले 79 को प्रश्न। यन्त्र उपकरण, यन्त्र उपकरण छ, व्याख्या गरिएको छ। ओ साथी ध्यान दिनुहोस्, यन्त्र उपकरण छ, त्यसको व्याख्या पनि गरिएको छ, त्यही भएर यो विधि के भयो त? प्रदर्शन विधि भयो। प्रश्न नम्बर 4, बहुप्रचलित शिक्षण विधि कुन हो? बहुप्रचलित शिक्षण विधि कुन हो भन्नुहोस् त। बहुप्रचलित शिक्षण विधि कुन हो? प्रवचन, छलफल, परियोजना, प्रदर्शन। बुझ्नु पर्यो प्रवचन। 80 सालमा माविलाई सोधेको प्रश्न, 80 भनेको गत वर्ष सोधेको प्रश्न। आगमन विधिको उदाहरण कुन हो? आगमन विधिको उदाहरण कुन हो? इन्डक्टिभ। गणितको सूत्र दिई हिसाब गर्न लगाउनु, सूत्र दिएर हिसाब गर्न लगाउनु निगमन हो। भाषाको वाक्य गठनको नियम सिकाई वाक्य बनाउन लगाउनु। ओ श्यामजी उल्टो उल्टो कमेन्ट नगर्नु न हो। सुमनजी, भाषाको वाक्य गठनको नियम वाक्य बनाउने कुरा, नियम सिकाएर वाक्य बनाउने कुरा आगमन हो। नियम सुन्नुहोस् न, गणितको सूत्र दिएर हिसाब गर्न लगाउने, सूत्र दिएर हिसाब निगमन। अब नियम सिकाएर वाक्य बनाउन लगाउनु त्यो पनि निगमन।
अब अर्थशास्त्रमा अब त्यो सीमान्त उपयोगिताको ह्रास नियम पढाएपछि भन्छ त त्यो निगमन भइहाल्यो नि। त्यसो भने विज्ञानमा विभिन्न प्रयोगको बाट नियमको सामान्यकरण, नियम सामान्यकरण भनेको नियम पत्ता लगाउनु, कुरा बुझ्नुहोस् है। विभिन्न विषयमा, अब त्यो विभिन्न भन्दैन विज्ञान भनेर जोडेको छ, विज्ञान विषयमा प्रयोगबाट नियमको सामान्यकरण गर्नु, प्रयोग गर्दै गर्दै गएर अन्तिममा यो नियम हो त्यसको बारेमा जानकारी दिनु, अप्सन सी है। प्रश्न नम्बर 6 हेर्नुहोस्, प्रश्न यसै गरी सोधेको छ, सोध्ने यसै गरी हो है, सोध्ने यसै गरी हो। What should be the roles of teacher and learner in the teacher-centered approaches of education? शिक्षक केन्द्रित विधिमा शिक्षक र विद्यार्थीको भूमिका के हुन्छ? खगेन्द्रजीले के भन्नुभयो? राम्रोसँग पढ्नुहोस् त। शिक्षक केन्द्रित विधिमा शिक्षक र विद्यार्थीको रोल के हुन्छ? खगेन्द्रजी डी भने जस्तो लागेको थियो। कुरा बुझ्नुहोस् न, शिक्षक केन्द्रित विधि र विद्यार्थी केन्द्रित विधिमा यहाँ कुन प्रश्न सोध्या हो? शिक्षक केन्द्रित विधि। शिक्षक केन्द्रित विधिमा शिक्षकको र विद्यार्थीको भूमिका के हो? शिक्षक सक्रिय, विद्यार्थी निष्क्रिय होइन भूमिका जी सी हो र। शिक्षक भनेको teacher is active and learner is passive भनेको के हो? शिक्षक सक्रिय हुने, विद्यार्थी निष्क्रिय हुने होइन र शिक्षक केन्द्रित विधि। अङ्ग्रेजी देख्दैमा किन डराएको साथीहरू? अङ्ग्रेजी देख्दैमा किन डराउनु भएको? नडराउने है, डराउनु नडराउने, डराउनु त हुँदै हुँदैन, किन डराउनु? ल अहिले ए भन्नु ठिक छ। आजलाई मैले यति नै गरेँ साथीहरू, आजलाई मैले यति नै गरेँ, ठिक छ। अहिले चाहिँ नेटले काम गर्यो होला होइन? अहिले मलाई सुन्नु भएको छ, मलाई बुझ्नु भएको छ, मलाई देख्नु भएको छ? ल अब चाहिँ काम गर्यो होला नेटले। ल ठिक छ, अल क्लियर छ। अब के गर्ने, अघि नै क्लियर भइसकिहाल्यो। ल जति पनि साथीहरू जोडिनु भयो सम्पूर्ण साथीहरूलाई एकदमै धन्यवाद। के गर्ने होइन, एकदमै धन्यवाद। शुभरात्रि।
सम्पूर्ण साथीहरूमा नमस्कार है, स्वागत छ सबैलाई। हामी तपाईँहरूलाई।